झापा इनर्जी लिमिटेडले प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ जारी गर्न प्रस्ताव पत्र सार्वजनिक गरिसकेको छ। कम्पनीले झापा जिल्लाका आयोजना प्रभावित स्थानीयहरूका लागि 3,80,190 किता सेयर निष्कासन गर्दैछ। साथै वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि 57,029 किता सेयर छुट्याइएको छ। आयोजना प्रभावित झापा जिल्लावासीहरूका लागि आइपिओ साउनको 14 गतेदेखि साउन 28 गतेसम्म खुला रहनेछ र यदि सो अवधिमा पूर्ण रूपमा आवेदन नपरेमा यो अवधि भदौको 12 गतेसम्म लम्ब्याउन सकिनेछ। र त्यस्तै वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूका लागि यो आइपिओ साउनको 14 गतेदेखि साउन 18 गतेसम्म खुला रहनेछ र यदि यो अवधिमा पुरै आवेदन नआएमा साउनको 28 गतेसम्म लम्ब्याउन सकिने व्यवस्था गरिएको छ। कम्पनीको जारी पुँजी 38 करोड 1 लाख रुपियाँ रहेको छ। यस पुँजीको 25% अर्थात् 9,50,475 किता सेयर सर्वसाधारणमा निष्कासन गरिनेछ। त्यसमध्ये 10% सेयर अर्थात् 3,80,190 किता आयोजना प्रभावित झापा जिल्लावासीहरूका लागि छुट्याइएको हो र बाँकी 15% सेयर चाहिँ जुन 5,70,285 किता हुन्छ सर्वसाधारणका लागि पछि निष्कासन गरिनेछ। र यसैमध्ये 10% अर्थात् 57,029 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूका लागि छुट्याइएको हो। आयोजना प्रभावित झापा जिल्लावासीहरू र वैदेशिक रोजगारमा रहेका नेपालीहरू दुवै समूहका लागि न्यूनतम 10 किता र अधिकतम 5000 किता सेयरसम्म आवेदन दिन सकिने व्यवस्था गरिएको छ। र यस आइपिओको इस्यु म्यानेजर अर्थात् बिक्री प्रबन्धकको रूपमा हिमालयन क्यापिटल लिमिटेडलाई नियुक्त गरिएको छ, जसले सम्पूर्ण निष्कासन प्रक्रिया व्यवस्थापन गर्नेछ। र अब आवेदन प्रक्रियाबारे कुरा गर्दा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले हिमालयन ब्याङ्कका विभिन्न शाखाहरू जस्तै दुधे शाखा, दमक शाखा 1, दमक शाखा 2, सुरुङ्गा शाखा साथै माछापुच्छ्रे बैङ्कको सुरुङ्गा शाखा, त्यस्तै दमक शाखा साथै झापा इनर्जी लिमिटेडको आयोजना स्थान शिव 87 वडा नम्बर 4 मार्फत भौतिक रूपमा दरखास्त फारम प्राप्त गर्न र बुझाउन सकिने व्यवस्था गरिएको छ। साथै यहाँ हेर्न सक्नुहुन्छ, सम्पर्क व्यक्तिको नाम र सम्पर्क नम्बर पनि दिएको छ। दरखास्त फारम प्राप्त गर्नका लागि 2 रुपियाँ शुल्क बुझाउनु पर्नेछ। साथै आवेदन फारम निष्कासन तथा बिक्री प्रबन्धको वेबसाइट www.himalayancapital.com बाट डाउनलोड गरेर पनि भर्न सकिनेछ। र वैदेशिक रोजगारतर्फका नेपालीहरूले भने आवेदन दिन सिम्पली सियासमा प्रणाली वा सिडिएस एन्ड क्लियरिङ लिमिटेडको मेरो सेयर अनलाइन प्रणाली मार्फत सजिलै दिन सकिनेछ। र अब रेटिङबारे कुरा गर्दा इक्रा नेपाल लिमिटेडले झापा इनर्जी लिमिटेडको क्रेडिट रेटिङ घटाएको छ। कम्पनीको इस्युअर रेटिङ इक्रा एनपी आइआर BB- बाट घटाएर इक्रा एनपी आइआर B- बनाइएको छ, जुन वित्तीय दायित्व समयमा तिर्ने क्षमतामा उच्च जोखिम सङ्केत गर्दछ। दीर्घकालीन ऋणको रेटिङ इक्रा एनपी एलबी माइनसमा झारिएको छ भने छोटो अवधिको ऋण रेटिङ इक्रा एनपी एफओमा यथावत राखिएको छ। र अब यस कम्पनीको संक्षिप्त जानकारीलाई निहालौँ। झापा इनर्जी लिमिटेड सन् 2018 अक्टोबर 2 मा स्थापना भएको कम्पनी हो। कम्पनीले कोशी प्रदेश अन्तर्गत झापा जिल्लामा 10 मेगावाट क्षमताको सोलर फोटोभोल्टिक पिभी प्लान्ट सञ्चालनमा ल्याएको छ, जुन चाहिँ 2080 माघको 10 गतेदेखि व्यावसायिक उत्पादनमा आएको हो। कम्पनीको कुल लागत करिब 87.3 करोड रुपियाँ रहेको छ, जसमा करिब 69% ऋण मार्फत वित्त पोषण गरिएको हो। कम्पनीको चुक्ता पुँजी हालको अवस्थामा करिब 28.5 करोड रुपियाँ छ, जुन सम्पूर्ण रूपमा प्रवर्धकहरूद्वारा लगानी गरिएको छ। र यस परियोजनाले आर्थिक वर्ष 2080-81 को पहिलो छमासमा सम्झौता अनुसारको 78% विद्युत उत्पादन हासिल गरेको थियो। त्यस्तै 2081-82 को पहिलो 9 महिनामा उत्पादन दर 72% पुगेको थियो। कम्पनीको सेयर संरचनाको कुरा गर्दा प्रमुख प्रवर्धकहरूले साना प्रतिशतमा सेयर राखेका छन् भने करिब 83.2% सेयर अन्य प्रवर्धकहरूले सामूहिक रूपमा राखेका छन्। र अब झापा इनर्जी लिमिटेडको इपिएस अर्निङ पर सेयरलाई हेर्दाखेरि आर्थिक वर्ष 2080-81 को वास्तविक प्रति सेयर आम्दानी 0.5 रुपियाँ रहेको छ। र त्यसैगरी आर्थिक वर्ष 2080-81 को वास्तविक प्रति सेयर नेटवर्थ अर्थात् नेटवर्थ पर सेयरलाई हेर्दाखेरि 100.12 रुपियाँ रहेको छ।